नमस्कार, म प्रतिमा ढुङ्गेल यहाँलाई स्वागत गर्दछु टिस्टा रङ्गीत टेलिभिजनमा। र आज भने हजुरहरू समक्ष फेरि पनि हाम्रो उही पुरानो कार्यक्रम प्रतिभा मञ्च लिएर आएकी छु। र प्रतिभा मञ्चबारे कुरा गर्नुपर्दा हामीले हाम्रो कार्यक्रम प्रतिभा मञ्चमा दार्जिलिङका विभिन्न क्षेत्रका प्रतिभाहरूलाई निम्ति आउने गर्दछौँ। सोही कार्यक्रम अन्तर्गत आज हामीहरू समक्ष यस्ता व्यक्तित्व हामीहरू माझ उपस्थित हुनुहुन्छ जसको सुमधुर आवाजले नै सम्पूर्ण दर्शकवृन्दहरूको मन जित्नमा सफल भएको छ, श्रीमान प्रबल थापाज्यू। त आउनुहोस्, समयलाई खेरो नफालिकन अब हाम्रो अतिथिलाई स्वागत गरौँ। नमस्कार, हजुरलाई धेरै धेरै स्वागत छ टिस्टा रङ्गीत टेलिभिजनमा।
नमस्ते। नमस्ते। टिस्टा रङ्गीत टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शक महानुभावमा म प्रबल थापाको नमस्ते भन्न चाहन्छु।
र विशेष पेन्डेमिकको टाइममा है, अहिले अब सबै नै फ्री नै छौँ हामी है, तपाईँले चाहिँ कस्तो प्रकारले बिताइरहनु भएछ त समयहरू?
अहिले पेन्डेमिकको टाइममा त अब अहिले त अब सबै लगभग अब सबै खुलिसक्यो होइन, अब नर्मल जत्तिकै भइसक्यो। तर त्यो पेन्डेमिकको टाइममा चाहिँ अब घरमा नै भनौँ न टाइम विशेष अब टाइम बित्यो, अब गीतहरू कम्पोजहरू गर्ने कतिवटा लाइभ सेसनहरू पनि भयो।
हजुर,
तर म्युजिकमा चाहिँ टचमै रह्यो, तर अब घरमै बसेँ प्रायः जसो।
घरमै चाहिँ अब रियाजहरू चाहिँ भइरहेको है।
रियाज त कन्टिन्यू छ।
हजुर, भनेपछि हजुरलाई दार्जिलिङमा नचिन्ने कोही पनि छैन है, सायद हजुरलाई नचिन्ने भनेको विरलै होला है दार्जिलिङमा है। अनि यस साङ्गीतिक क्षेत्रमा चाहिँ हजुरले कहिलेदेखि पाइला टेक्नु भएको?
साङ्गीतिक क्षेत्रमा चाहिँ अब भनौँ भने हाम्रो यो स्कुल लाइफदेखि नै हो है, सानैदेखिको स्कुलहरूतिर पनि अब त्यो गाउने, अब जे होस् अब त्यो फ्यामिली ब्याकग्राउन्डमा है, आमा बाबाहरू पनि अब यो म्युजिकमा हुनुहुन्थ्यो होइन, गाउँ त्यो बच्चै सानैदेखि नै भनौँ न यो लाइनमा गीतमा अब रुचि राखेँ।
हजुर, सानोदेखि नै है। अनि पहिलोचोटि अब गीतमा रुचि राख्नु भएको थियो है, पहिलोचोटि स्टेज फेसहरू चाहिँ कसरी गर्नुभयो? Stage face?
Stage face चाहिँ स्कुल लाइफदेखि नै हो भन्नु चाहिँ, स्कुलमा नै अब त्यो टिचर्स डेतिर होइन, अब गीतहरू अब गीत गाउनु मनपर्ने, अरूलाई देखेर म पनि गीत गाउँछु भन्ने त्यहाँ स्कुलदेखि नै गीत फेस गर्थेँ टिचर्स डेतिर।
हजुर हजुर हजुर।
त्यहाँदेखि पछि पछि आएर स्टेजमा गरेँ मैले एक दुईवटा कार्यक्रमहरू, जस मौका पाएँ त्यो गरेँ।
त्यस प्रकारले गर्नुभयो भनेपछि अघि पनि मैले भनिहालेँ है, दार्जिलिङमा एभ्री वान नोज you है, सबैजनासँग तपाईँ परिचित हुनुहुन्छ, एउटा सानो उमेरको नानीदेखि लिएर ठुलो उमेरको है मानिसहरूले पनि तपाईँको आवाज सुनिरहेको हुन्छ है। अनि कलाकार त झन् यति बिघ्न छ हाम्रो दार्जिलिङमा, अनि त्यो ती डरलाग्दो भिडलाई पन्साउँदै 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 एउटा प्रबल थापा भएर मानिसको अगाडि आउनुमा चाहिँ कति टाइम लाग्यो हजुरलाई?
धेरै छ। त्यो जियो साल भन्नुभयो है तपाईँले अब चिन्नुहुन्छ भनेर सानो बच्चाबाट, त्यसमा चाहिँ जे होस् thank you so much तपाईँहरूलाई जे होस् अलिकति भए पनि एउटा नाम एउटा बनिनुमा सफल भयो है। तर पनि मलाई चाहिँ जस्तो लाग्छ कि अब त्यो जहाँ मैले एउटा हुन्छ नि त्यो शिखरमा चाहिँ पुगेको छुइनँ होला, जो चाहिँ अझै पनि निरन्तर अब कन्टिन्यू गरिरहेको छु। तर पनि अब धेरै त्यहाँ अलिकति भए पनि एउटा जग्गा अलिकति एउटा बसाउनु सकेँ है। त्यसको लागि त धेरै मेहनत त अब गरेँ पनि, स्टिल अब अहिले पनि अब गरिरहेको छु, गर्दैछु भनौँ न।
हजुर
अब सङ्घर्ष छ, अहिले कम्पिटिसन छ, एक साइड आर्टिस्टहरू धेरै धेरै अपकमिङ सिङ्गर्सहरू है, भाइ बहिनीहरू राम्रो राम्रो छ, आइरहेछ। अब कम्पिटिसन छ तर पनि अब गर्दै जानुपर्छ आफूले पनि कन्टिन्यू।
हजुर, मैले भनेको मेरो प्रश्न चाहिँ हजुरलाई के थियो भने ती भिडहरूलाई यति कलाकार, दार्जिलिङमा त कलाकारको खानी भनेर भन्छ नि त होइन, अनि यो भिडलाई पन्साएर चाहिँ प्रबल थापा हुनुमा चाहिँ कति समय लाग्यो भनेको नि मैले।
कस्तो समय त लाग्यो, धेरै नै लाग्यो भनौँ न। अब धेरै स्ट्रगल, अब जति अब कति 15-16 वर्ष त भइसक्यो, समय त अब लाग्यो भनौँ न, गर्दैछ।
धेरै स्ट्रगल गर्नुभएको छ, 15-16 वर्ष है, त्यस्तो प्रकारले स्ट्रगल गर्दै जानुभयो है। भनेपछि प्रबल थापाले सङ्गीतलाई कुन नजरले हेर्छ?
सङ्गीतलाई त मेरो अब एउटा अब भन्छु नि, एउटा मेरो त यो एउटा प्रेरणाको स्रोत पनि हो होइन। एउटा सङ्गीत त मेरो अब एउटा हुन्छ नि अब एउटा छाया जस्तो हो मलाई चाहिँ त्यस्तो लाग्छ होइन। एउटा पूजा सङ्गीत एउटा प्रेरणाको स्रोत हो, सङ्गीत एउटा साधना हो, सङ्गीत एउटा क्रिएसन हो है।
त्यस्तो लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ है। अन्त हामी एकदमै यो प्रश्नको फटाफट एकदमै छिटो छिटो गएको जस्तो मलाई लाग्यो दर्शकवृन्द।
ठिक ठिक छ।
अनि हामीमा चाहिँ यति सुमधुर आवाजको जादु छर्ने गायक आज हामी समक्ष हुनुहुन्छ। कार्यक्रमको सुरुवातमा नै हजुरको एउटा मिठो तपाईँको आवाजमा एउटा हाम्रो दर्शकवृन्दहरूलाई गीत सुनाइदिनुहोस् न।
अब एउटा गीत छ है, यहाँ दर्शक श्रोताहरूले पनि मन पराइदिनु भएको गीत छ, सानो लाइन म मरिगए चाहिँ होइन, अर्को गीत छ, तपाईँहरूलाई सुनाउन गइरहेछ।
हजुर।
तिम्रो लागि फुल होइन, तिम्रो लागि जुन होइन, सारा संसार तिम्रै लागि। हृदय मेरो, मुस्कान मेरो, जीवन मेरो, सबै तिम्रो। हरेक मोडमा सधैँ साथ बने तिम्रो। तिम्रो लागि फुल होइन, तिम्रो लागि जुन होइन, सारा संसार तिम्रै लागि।
वाउ, कति दामी है। हाम्रो दर्शकवृन्दले यो अन्तर्वार्ता कार्यक्रम हेरिरहनु भएको जति पनि हाम्रो दर्शकवृन्द हुनुहुन्छ उहाँहरूले पक्कै पनि यो कार्यक्रमलाई इन्जोय गरेर हेरिरहनु भएको छ होला भन्दै म अर्को प्रश्नतर्फ लाग्छु हजुरलाई है। तपाईँको गीत यति धेरै गीतहरूमध्ये यति धेरै गीतहरू गाउनुभएको छ, दर्शकवृन्दको मन कति रुझाउनु भएको छ है हजुरले है। र ती गीतहरूमध्ये पहिलो प्रथम रेकर्डिङ भएको गीत चाहिँ कुन चाहिँ हो हजुरको?
त्यो बेला फर्स्ट रेकर्डिङ गरेको चाहिँ मैले 2000मा हुनुपर्छ। त्यो चाहिँ अब एउटा रहर थियो है।
हजुर।
फर्स्ट रेकर्डिङ गरेको चाहिँ माया भन्ने गीत थियो। माया तिमीलाई धेरै चाहन्छु भन्ने थियो होइन। आफूले सुरु सुरुमा सिक्दै गरेको टाइममा आफूले कम्पोज गरेको, त्यो टाइममा अलिकति कम्पोजहरू कता कता के के भएको, शब्दहरू पनि नमिलेको जस्तो होइन, त्यस्तोहरू थियो। त्यो चाहिँ रेकर्डिङ फर्स्ट मेरो रेकर्डिङ गरेको।
त्यो गीत चाहिँ फर्स्ट एल्बम चाहिँ कुन चाहिँ भन्नु मिल्छ?
फर्स्ट चाहिँ हाम्रो डुएट एल्बम हो खासमा चाहिँ, म र घ्याल्चेन भन्ने एउटा तिनधारे साथी हुनुहुन्छ, उहाँ र म सोलो।
हजुर।
त्यो चाहिँ मेरो हाम्रो डुएट एल्बम फर्स्ट अब रेकर्डिङ गरेर त्यो गरेको चाहिँ मेरो सोलो एल्बम फर्स्ट चाहिँ माया हो, ए सरी कल्पना।
कल्पना, प्रबल थापाज्यूको पहिलो एल्बम कल्पना है।
हजुर,
र हाम्रो दर्शकवृन्दले जान्न चाहनु भएको कुरा पब्लिकबाट क्वेसन आएको, आज हामी टिस्टा रङ्गी च्यानल प्रबल थापाज्यूको अन्तर्वार्ता लिन्छौँ भन्दाखेरि चाहिँ नि हाम्रो भ्युवर्सहरूको क्वेसन चाहिँ के रहेको छ भने चाहिँ प्रबल थापा चाहिँ स्टिल सिङ्गल हुनुहुन्छ कि उहाँ विवाहितमा परिणत भइसक्नुभयो भन्ने चाहिँ हजुर के भन्नुहुन्छ योमा?
म त विवाह त गरेको छुइनँ है,
हजुर,
अब अनम्यारिडै हो है, अन्त अब सिङ्गल नै छु भनौँ न।
सिङ्गलै हुनुहुन्छ होइन? माने अब के विवाह गर्नु आँट्नु भएको हो कि जीवन सङ्गिनी चुनिसक्नु भएको छ कि दर्शकवृन्दलाई भनिदिनुहोस् न अन्त।
म त त्यस्तो होइन, त्यस्तो त्योपट्टिले सोचेको छुइनँ मैले होइन।
हजुर
सबैले पनि अब सोध्नु हुँदै थियो यो विषयमा होइन, अन्त सोचेको चाहिँ छुइनँ बिहा गर्छु भन्ने त्यस्तो चाहिँ केही मैले त्योपट्टि मेरो त्यो दिमागै गएको छैन।
हजुर,
अहिले त म्युजिकमा नि अलिकति करियर अलिकति गरेँ, अलिकति बनाइहालौँ भन्ने छ प्लान चाहिँ।
फोकस गरिरहनु भएको छ। हजुर हजुर, त्यो
अब इन फ्युचर तर भन्नु पनि सक्दैन होइन, आफ्नो लगन अब के लेखेको हुन्छ भाग्यमा त्यो पनि भन्नु सक्दैन। तर मेरो आफ्नोबाट चाहिँ अलिक टाइम लिन्छु भन्ने चाहिँ मैले सोचिरहेको छु।
अलिकति अझै टाइम लिनुहुन्छ दर्शकवृन्द। तपाईँहरूले जुन चाहिँ प्रश्न हाम्रो गायक प्रबल थापाज्यूलाई राख्नु भन्नुभएको थियो, अझै टाइम लाग्छ है प्रबलज्यू। र यस्तै प्रकारले अर्को प्रश्नतर्फ फेरि लाग्छु है।
हजुर,
तपाईँ स्टिल सिङ्गल हुनुहुन्छ, सो म त्यही हिसाबले तपाईँलाई प्रश्न गर्दै जान्छु है। यति धेरै गीतहरू गाइसक्नु भएको छ, डुइट सङ तपाईँको धेरै छ है, ती मध्येमा चाहिँ फिमेल सिङ्गर चाहिँ जोसँग तपाईँले काम गरिसक्नु भएको छ, बेस्ट आफूलाई मन परेको फेभरेट सिङ्गर चाहिँ फिमेल सिङ्गर चाहिँ को हुनुहुन्छ होला नि हजुरको?
डुएट फेभरेट चाहिँ अब नभनौँ होला है, मन कतिको मन दुख्न सक्छ। मैले जस्तो मलाई अनुभव लागेको कुरा चाहिँ मैले जति पनि डुएटहरू गर्छु, मैले जस्तै मुभीहरूमा, जस्तै मैले रेकर्डिङमा मैले भन्नुपर्दाखेरि चाहिँ मतलब प्लेब्याक भयो है त मुभीहरूमा चाहिँ मलाई शोभना प्रधान लामा उसँग मैले त केमिस्ट्री मिल्छ त्यो मतलब एउटा मुभी सङमा डुएट सङमा।
ज्यू ज्यू,
अनि त्यसपछि त लाइभमा आउँदाखेरि चाहिँ लाइभ प्रोग्राम कन्सर्ट जब गर्छु त्यति बेला चाहिँ फेरि सङ्गीता हाम्रो थापा सङ्गीता गुरुङसँग चाहिँ हाम्रो एउटा मिल्छ लाइभ प्रोग्राममा क्या हुन्छ नि।
सङ्गीताज्यू, हजुर हजुर,
अन्त त्यसले गर्दाखेरि चाहिँ दुवैजना मेरो बेस्टै छ, मनपर्छ,
तपाईँलाई थाहा छ सङ्गीताज्यू र शोभनाज्यू चाहिँ बेस्ट फ्रेन्ड हो भनेर?
बेस्ट फ्रेन्ड हो।
र त्यस्तो प्रकारले है। अन्त भनेपछि अहिलेसम्ममा यति धेरै गीतहरू गाइसक्नु भएछ, कतिवटा भाषा नेपाली भाषा छोडेर अरू अन्य भाषामा पनि गाउनु भएको छ कि?
अन्य भाषामा चाहिँ रेकर्डिङ चाहिँ गरेको छुइनँ। जे होस् कोही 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 बेला चाहिँ हामी एउटा कतिवटा सोहरू गर्छ होइन, लाइभ सोमा चाहिँ गर्छु भनौँ न, जस्तै बङ्गाली भयो, नेपाली त छँदैछ, जस्तै हामी इङ्ग्लिसहरू भयो, अलिकति स्लो टाइपमा स्लोहरू त्यो सेन्टिमेन्टलहरू भयो। अनि अरू भाषा त नभए आफ्नै मगर भाषामा त मैले गरिरहेकै हो। अन्त अनि कतिवटा भाषा चाहिँ अब मैले गीत गाएको चाहिँ छुइनँ, तर कति चाहिँ म सुन्छु प्रायः चाहिँ, सिक्ने चाहिँ प्रयास गर्दैछु भनौँ न।
त्यस्तो प्रकारले है।
हजुर
यति लामो 14-15 सालको सम्म तपाईँ है यो इन्डस्ट्रीमा हुनुहुन्छ।
भयो,
अब दार्जिलिङ एउटा सानै जग्गा भए तापनि है, यो दार्जिलिङमा है साङ्गीतिक क्षेत्रमा तपाईँको लाइफमा भएको उतार चढाउहरू कुनै के छ?
सानो जग्गा हो। साङ्गीतिक क्षेत्रमा उतार चढाउ त अब भइ नै रहेको छ अहिले पनि। अब भन्छ नि अब कतिजनाले अब दार्जिलिङमा त अब खोइ यहाँ त त्यस्तो प्लेटफर्मै छैन होइन, एउटा हुन्छ नि ठुल्ठुलो कम्पनीहरू छैन, अनि यहाँ हुन्छ र भनेर पनि छ।
छैन।
अब म्युजिक गरेरै एउटा हुन्छ नि अब सर्भाइभ गर्नु सक्छ भन्ने धेरै छ त्यो प्रश्न पनि होइन।
प्रश्न पनि छ।
तर अब मैले आफूले सोचेको चाहिँ अब अलिकति डेडिकेसन, लगनशीलताले अब काम चाहिँ गर्दै जानुपर्छ होइन। अन्त अब कसैले पनि लु तेरो लागि तिम्रो लागि एउटा मञ्च छ, लु आएर यहाँ गीत गाऊ भनेर लु तिमीलाई त्यसो त गर्दैन, त्यो जग्गा आफूले नै बनाउनुपर्छ।
आफूले नै बनाउनुपर्छ,
त्यसले यो सङ्घर्ष छ, तलमाथि उतार चढाउ, त्यो सङ्घर्ष आफूले जग्गा चाहिँ आफूले नै बनाउनुपर्छ। आफूमा चाहिँ त्यो एउटा हुन्छ नि त्यो क्षमता चाहिँ बनिनुपर्छ, जसमा कि आफूलाई मतलब छैन भने चाहिँ अब आफूले पनि कुछ गरेको चाहिँ हुनु पऱ्यो नि त, अनि त्यो जग्गा चाहिँ बनिन्छ।
गरेको चाहिँ हुनु पर्यो।
किनभने कतिजना चाहिँ अब दार्जिलिङमै स्टुडियो रेकर्डिङ गरेर अब उनीहरू आफ्नो लाइफ सेटल भइरहेको छ, गरिरहेको पनि छ होइन। कतिजना अब दार्जिलिङ छोडेर अन्य अन्य जग्गामा जुन चाहिँ ठुल्ठुलो इन्डस्ट्री भएको ठाउँमा नभए पनि त्यहीँ बसेर पनि उनीहरूले एउटा इस्टाब्लिस भइरहेको छ होइन। तर मलाई चाहिँ लाग्छ अब कोसिस गर्दै जानुपर्छ, कन्टिन्यू गर्नुपर्छ होइन।
भइरहेको छ।
आफ्नो एउटा एकदमै अब त्यो लगनशीलताले चाहिँ काम गर्नुपऱ्यो, स्टिललाई कन्टिन्यू जानुपर्छ, सक्सेस हुन्छ जस्तो लाग्छ मलाई।
डेडिकेसन हुनु पर्यो। हजुर, भनेपछि मैले प्रायः हाम्रो प्रतिभा मञ्चमा आउनुहुने अतिथिहरूलाई यो क्वेसन गर्छु है, जो चाहिँ गायक गायिका हुनुहुन्छ है। दार्जिलिङमा पनि धेरै गीतहरू गाइन्छ है, तर डिफ्रेन्स हुन्छ नि नेपालको र दार्जिलिङको भनेर त्यो भिन्नताको कुरा आउँछ नि है। त्यहाँनिर दार्जिलिङको सङ्गीत र नेपालको सङ्गीतमा चाहिँ कस्तो खालको भिन्नता पाउनुहुन्छ भन्ने कुराहरू क्या, यही प्रश्न चाहिँ म हजुरलाई नै गर्न चाहन्छु। तपाईँलाई के लाग्छ,
नेपाल र अब दार्जिलिङ हुनु चाहिँ अब
किन चाहिँ नचलेको होला हाम्रो दार्जिलिङको गीत चाहिँ? एउटा अर्डिनेरी राम्रो त्यसमा उयो कन्सेप्ट पनि नभएको, एउटा अर्डिनेरी भनौँ न, एउटा त्यस्तो शब्द पनि राम्रो नभएको गीतहरू पनि यति ठुलो फेमस भएर जान्छ भने हाम्रो दार्जिलिङमा यस्तो डरलाग्दो मेहनत गरेर वरिष्ठ शब्दकारहरूले गीत लेखेका हुन्छन् होइन, त्यो गीतहरू पनि फेमस भएर जानु सक्दैन, म्युजिक हालेको छ। त्यस्तै हाम्रो दार्जिलिङ यति राम्रो राम्रो स्टुडियोहरू छ है, त्यो चाहिँ के कारणले जस्तो लाग्छ तपाईँलाई, डिफ्रेन्स बिट्विन यता र उता?
नेपाल दार्जिलिङ अब राम्रो प्रश्न है यो त।
हजुर।
तर यस्तो हुन्छ अब नेपाल र दार्जिलिङमा चाहिँ अब नेपाल भनेको त अब ठुलो एउटा देश भयो है, दार्जिलिङ भनेको एउटा सानो एउटा डिस्ट्रिक्ट अब बङ्गालमा हामी त्यो पनि सानो एउटा स्टेट पनि होइन। फरक चाहिँ जस्तै अब पहिला पहिला चाहिँ अब दार्जिलिङ बेसमा चाहिँ दार्जिलिङको सङ्गीत म्युजिकमा चाहिँ यहाँको चाहिँ आधुनिक गीत चाहिँ एकदमै राम्रो हो होइन। अन्त नेपालको चाहिँ अब फोक बेसमा चाहिँ किनभने उनीहरूको त्यो रुट एउटा जरादेखिको त्यो आफ्नो आफ्नोपन छ, त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो आफ्नो यो है भ्यू हुन्छ नि फोकसँग चाहिँ नेपालको एकदमै राम्रो हुन्छ।
हजुर हजुर।
तर अब त्यो चल्नु नचल्नुको जुन चाहिँ कुरा भन्नुभयो तपाईँले है, हाम्रो राम्रो राम्रो लिरिक्सहरूले पनि लेखेको, लिरिसिस्ट शब्दकारहरूले लेखेको गीतहरू एउटा हुँदैन भन्नु खोज्छ है।
हजुर।
यस्तो हुन्छ, मलाई लागेको कुरा चाहिँ नम्बर वान चाहिँ एउटा माध्यम पनि अब हाम्रोमा अलिकति त्यो चाहिँ छैन दार्जिलिङमा है। एउटा हुन्छ नि अब एउटा मार्केट हुन्छ नि, अब गीत त अब चिज त बन्यो तर त्यो बेच्ने ठाउँ छैन नि, हुन्छ नि, त्यस्तै चाहिँ एउटा मार्केटिङ जस्तै छैन।
मार्केटिङ
अब एउटा ठुल्ठुलो एउटा हाम्रो जस्तै अब लाइक अब अहिले त सोसियल मिडियामा युट्युब च्यानलहरू भयो, त्योहरू हाम्रोमा छैन, नेपालमा चाहिँ थुप्रै मात्रामा छ।
न्युज च्यानल्स।
प्लस हामीमा चाहिँ अलिकति अलिकति हाम्रो गीतहरू चाहिँ अब शब्दकारहरूको एकदम राम्रो हुन्छ है, गीतहरू पनि एकदमै राम्रो हुन्छ। तर अलिकति अलिकति नेपालको चाहिँ कस्तो हुन्छ नि, मलाई लागेको कुरा है, जति जसले पनि हेर्नुहुन्छ त्यसमा अब नरिसाइदिनु होला है, मलाई अलिकति उनीहरूको चाहिँ अलिकति अलिकति नयाँ तरिकाले चाहिँ त्यो बनाएको हुन्छ होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको युथहरूलाई पनि त्यसले छुन्छ। अन्त म पनि त्यसरी नै गर्छु, अलिकति जस्तो समय आउँछ अब त्यसरी चल्नु पऱ्यो होइन।
चल्नु पऱ्यो,
अनि त्यसले गर्दाखेरि चाहिँ अन्त किनभने राम्रो छ नि, अब नराम्रो भन्नु पनि मिल्दैन यताको गीतहरू। त्यसले गर्दाखेरि चाहिँ अब त्यो दुईवटा मात्रामा मिलाएर हेर्दाखेरि चाहिँ नेपाली त अलिकति एडभान्स भइसकेको छ नि त, हामी अलिकति ब्याकमै छ जस्तो मलाई लाग्छ होइन।
एडभान्स भइसकेको छ।
किनभने चाहिँ ठुल्ठुलो अब मिडियाहरू छ उनीहरूकोमा, ठुल्ठुलो स्पोन्सर छ, अनि त्यसले गर्दा अब ठुलो देश भयो, हामी सानो दार्जिलिङ, तर पनि हामी कोसिस गरिरहेको छौँ। यहाँ छ पनि राम्रो राम्रो इक्विपमेन्टहरू। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यस्तो चाहिँ लाग्छ है। किनभने यहाँ पनि छ राम्रो राम्रो, अलिकति ल्याक अफ त्यो हुन्छ नि, मैले भनिहालेँ त्यो अब सोसियल मिडिया हाम्रोमा छैन नि त त्यो, जसमा कि अब युट्युब च्यानल भयो है, वेबसाइटहरू भयो, त्यसले त्यो अलिकति कमी छ।
छ। तपाईँको भन्नुको मतलब चाहिँ दार्जिलिङबाट internet through the internet spread गर्न सकिन्न भन्नुभएको
सकेन। त्यो पनि नम्बर वानमा त आउँछ त्यो मलाई पनि लाग्छ। अन्त त्यसले गर्दा इन फ्युचर अब हुन्छ होला त्यो सायद मलाई लाग्छ।
लाग्छ है। भने अन्त तपाईँको उत्तर चाहिँ त्यसमा त्यस्तो प्रकारको छ है।
हजुर
यही विषयमा अब नेपाल र दार्जिलिङको टपिकलाई अलिकति चेन्ज गर्दै है, तपाईँ एज एन आर्टिस्ट तपाईँको गीत, तपाईँको म्युजिक भिडियोहरू धेरै नै इन्टरनेटमा भाइरल भएर गएको हुन्छ है।
हजुर।
यस्तो खालको मोमेन्ट तपाईँले पाउनु भएको छ जहाँमा चाहिँ तपाईँको अनलाइन ट्रोलिङ भइरहेको, यानि कि अब नेगेटिभ टाइपले क्या त पब्लिकहरूको त्यो रिभ्यूहरू हुन्छ नि, त्यस्तोमा फेस गर्नुभएको छ हजुरले? अनलाइन ट्रोलिङको कुरा गर्दैछु म।
त्यस्तो त अहिले त मेरो त्यस्तो त्यो गीतहरूमा मेरो आफ्नो गीतहरूमा त त्यस्तो त त्यो भएको छैन होला जस्तो लाग्छ।
कुनै कन्ट्रोभर्सिजहरू एउटा हुन्छ नि त है।
त्यस्तो त भएको छैन मेरोमा कुनै गीतहरूमा त अहिलेसम्म त्यस्तो त आएको छैन।
कति राम्रो कुरा है दर्शकवृन्द, किनभने जति पनि हाम्रो यो हटसिटमा बस्नुहुने हाम्रो अतिथिहरू जति पनि आउनुभएको छ यो कार्यक्रममा, केही न केही अनलाइन ट्रोलिङमा मानिसले थ्रु the comment नराम्रो भनिरहेको है, केही न केहीमा छोटो पारेर क्या सानो दर्जा बनाइदिइरहेको क्या, हजुर हजुर होच्याएर त्यो प्रकारले गरेको हुन्छ।
अलिकति होच्याएर
तर प्रबल थापाज्यूलाई अहिलेसम्म त्यस्तो भएको छैन रहेछ।
मलाई त त्यस्तो
एकदमै राम्रो कुरा है, मलाई एकदम हजुर खुसी लाग्यो कि एटलिस्ट तपाईँ चाहिँ त्यस्तो ट्रोलिङबाट चाहिँ बाँच्नु भएको रहेछ भन्ने है।
अनुभव त्यस्तो चाहिँ छैन। अब एउटा मान्छेको अब किनभने हामी एउटा गीत गाउने मान्छे एउटा हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ, किन उहाँको कमेन्ट त हुन्छ हुन्छ नि त। अब हामीले त गीत दिएर दिने, उहाँहरू सुन्ने मान्छे हो। अन्त म त अझै यसो भन्छु कि जस्तै मैले मेरो नयाँ नयाँ गीतहरू जस्तै मैले रिलिज गर्छु, म त भन्छु मलाई फिडब्याक दिनुहोस्, मेरो कमी कमजोरी भनिदिनुहोस् होइन, मैले अझै यहाँ के सुधार गर्नु सक्छौँ, तपाईँको यो भएन यहाँ अलिकति यसो गर्नुहोस् भनेर भन्नुहुन्छ होइन। त्यो त म त अझै भनिरहेको हुन्छु दर्शक श्रोतालाई, मलाई त त्यो भनेर मलाई त खुसी पनि लाग्छ।
हजुर हजुर,
तर त्यस्तै चाहिँ आउँछ, भाइको नयाँ गीतहरू सुन्नु पाऊँ, तपाईँको हजुरको कहिले आउँछ, यो राम्रो छ त्यो आउँछ, तर कुनै यस्तो नराम्रो नेगेटिभ चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ पाएको छुइनँ मैले, छैन।
अहिलेसम्म चाहिँ त्यस्तो पाउनु भएको छैन है। हजुरलाई एउटा वरिष्ठ गायकमै हेरिन्छ है दार्जिलिङमा है, जुन चाहिँ तपाईँले यो दार्जिलिङको एउटा यो फिल्डमा चाहिँ धेरै सङ्घर्ष गरेर
हजुर।
फेमस सिङ्गर भनौँ तपाईँलाई है, एउटा के भन्छ सफलता हासिल गरिसक्नु भएको तपाईँले जस्तो मलाई लाग्छ है। म एज एन अडियन्स कुरा गरेको, म एउटा एङ्कर जस्तो भएर नभनेर चाहिँ म तपाईँलाई हेरिरहेको हुन्छु, गीत सुनिरहेको छौँ हामीले होइन। अनि यति सफलता हासिल गरे पश्चात यसको श्रेय चाहिँ हजुरले कसलाई दिन्छु, कसलाई दिन चाहनुहुन्छ?
अब यहाँसम्मको नाम बनिनु, गीतहरू मन पराएर रुचाएर प्रबल थापा भनेर चिन्नुको लागि त मेरो दर्शक श्रोता त अभियसली दर्शक श्रोता नै भयो होइन। Thank you so much यसको लागि। साथमा तर यो गीत गाउनुमा मलाई फेरि हुन्छ नि, अब म यो लाइनमा क्षेत्रमा लाग्नुलाई मेरो फ्यामिली पनि भयो होइन, मेरो जस्तै अब सपोर्ट आमा भयो है, बाबा त बित्नुभयो, आमा मेरो दिदीले त पुरा सपोर्ट गर्नुहुन्छ।
Family.
म मरिगएँ तिमी नरुनु, चाहने तिमीलाई धेरै होलान्, नयाँ साथी रोज्नु एउटा साथी रोज्नु, म मरिगएँ तिमी नरुनु, चाहने तिमीलाई धेरै होलान्, नयाँ साथी रोज्नु एउटा साथी रोज्नु, नयाँ साथी रोज्नु एउटा साथी रोज्नु। Thank you.
Thank you very much यति मिठो गीत हाम्रो दर्शकवृन्दहरूको लागि राख्नु भएकोमा। साथै मैले पनि छेउमा बसेर पुरा इन्जोय गरिरहेको छु है उहाँको आवाजलाई। र एउटा मोमेन्ट हुन्छ नि है कलाकारकोमा कि एक्ट्रेस होस् चाहे सिङ्गर होस् है, यो मुभीले चाहिँ म हिट भएको या त यो गीतले गर्दा चाहिँ मलाई मान्छेले चिनेको भन्ने हुन्छ नि। तपाईँको लाइफमा यति धेरै गीतहरू गाउनुभएको छ, तीमध्ये एउटा कुनै गीत जसले चाहिँ आफूले आफूलाई फिल हुन्छ नि है, म यसले गर्दा चाहिँ मलाई झनै मान्छेले चिन्नु थाल्यो भन्ने, त्यस्तो कुन चाहिँ गीत हो त्यो तपाईँको?
मेरो त अब ठिकै अब एउटा जोजन हुन्छ यो म मरिगएँ नै हो। अब सबै मलाई चिन्ने गीत मेरो अब सिग्नेचर सङ भनौँ न, स्टेजमा उत्रेपछि अब यो गीत मैले गाउनै पर्छ, मेरो पहिचान नै अब म मरिगएँ नै, अब यो गीतले नै मलाई चिन्यो, यो गीतले नै चिनिरहेछ भनौँ न, प्रायः म्याक्सिमम् म मरिगएँ नै।
हजुर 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 हजुर।
अहिले आएर चाहिँ फेरि क्या मजा आउँछ पनि भन्छ है कतिजना मान्छेले, प्रबल थापा हजुर क्या मजा आउँछ गाउने भन्छ, खुसी लाग्छ।
दर्शकवृन्द, अहिले एकछिनमा क्या मजा आउँछ है, फेरि यो क्या मजा आउँछको पनि पालो आउँछ है। र फेरि कुराकानीको क्रममा लाग्दाखेरि यति धेरै गीतहरू गाउनुभएको छ है, तर आफैलाई मन परेको एउटा हुन्छ नि इन्सपिरेसन हुन्छ नि, उहाँ जस्तै म हुन चाहन्छु, तपाईँको कुनै कोही इन्सपिरेसन हुनुहुन्छ?
सानोमा चाहिँ अब मेरो जस्तै अब फ्यान थियो अब भनौँ न सुरेश कुमार भयो होइन। हुन त अब हाम्रो नेपाली यो म्युजिक इन्डस्ट्रीमा त अब धेरै धेरै सिनियर आर्टिस्टहरू हुनुहुन्छ, तर सुरेश कुमार भयो नेपालीमा चाहिँ।
नेपालीमा।
अनि सुरेश कुमार त एकदमै मनपर्ने, गाउँछु उहाँ जस्तै हुने, म जस्तै सिङ्गर हुन्छु भन्ने चाहिँ नेपालीको चाहिँ भयो। मेरो अलिकति मैले छुट्याएको छु क्या, जस्तै यता बलिउडमा त सोनु निगम, उनीहरूलाई म आइडल मान्छु होइन। कतिवटा त म अब स्टेज पर्फर्मेन्सहरू गर्दाखेरि इन्सपायर हुन्छ होइन, यस्तो टाइपको गर्छु भनेर सिक्छु पनि होइन। जे होस् दुइटा छ, अझै अरू पनि छ, तर विशेष मलाई मनपर्ने चाहिँ अब यता नेपाली सुरेश कुमार भयो, मामा भन्छु म त होइन।
हजुर।
अनि त्यसपछि यता हामी बलिउडबाट अब सोनु निगम यसो उयो गर्छु म प्रायः।
सोनु निगमज्यूको चाहिँ तपाईँ फ्यान र इन्सपिरेसन तपाईँको है।
हुन्छ मान्छु
र अब दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ कि छैन है, हाम्रो गायक श्रीमान प्रबल थापाज्यूले चाहिँ गीत मात्र नगाएर एउटा चलचित्रमा अभिनय पनि गर्नुभएको छ है।
हजुर।
हामीले हेऱ्यौँ, एकदमै राम्रो लाग्यो। र ती अभिनय माल रोड एक लजिजको बाटो है मुभीको नाम, त्यो मुभीमा हजुरले अभिनय गर्नुभएको मेरो मुखबाट के भन्ने हजुरले नै भनिदिनुहोस् न दर्शकवृन्दलाई त्यो विषयमा।
एक लाख अब माल रोड मुभी अब जुन चाहिँ अब डिरेक्सन नवीन लम्जेल दाजुले गर्नुभएको, अनि यसको सिनेमा स्क्रिप्ट चाहिँ हाम्रो श्रवण लम्जेल। खासमा चाहिँ अब मुभीमा चाहिँ म त प्लेब्याक सिङ्गिङ मैले गरेको छु, गीत विथ म्युजिक एन्ड सिङ्गिङ भनौँ न, मैले चाहिँ गीत गाउने मौका पाएँ।
हजुर।
त्यतिमा चाहिँ म सीमित थियो, किन म एज अ सिङ्गर कम्पोजर म गीत गाउँछु, प्लेब्याक गर्छु। अब मतलब त्यहाँ एउटा क्यारेक्टर पनि रहेछ होइन मुभीमा। अन्त भाइले तिमीले गर्नुपर्छ भनेर भन्नुभयो नवीनले चाहिँ, है त म त नगर्ने भनेर, म त एकदम हुन्छ नि अब मान्छेको फेरि नेगेटिभ कमेन्ट आउँछ, अब सिङ्गर भएर फेरि के, त्यसले गर्दाखेरि चाहिँ म अब गर्दिनँ होइन। अन्त म एक्टिङ चाहिँ म गर्दै गर्दिनँ, म सिङ्गिङै गर्छु, मैले गीत गाएँ बास भइगयो, मलाई अरू केही चाहिएन। होइन तिमीले गर कि गर, गर कि गर, मलाई जबरजस्ती गर्नु भएन, मलाई भनिरहन्छु। होइन म गर्दिनँ, अरू चाहिँ पाउनुहुन्छ होइन तिमीले नै, मतलब यसमा चाहिँ अलिकति डेडली एक्टिङ चाहिएन, नर्मल एक्टिङ जस्तो तिमीले जस्तै म चाहिँ सर्कलमा अलिकति जोक्सहरू भन्ने होइन, त्यसलाई हँसाउने गरेर त्यसले चाहिँ तिमीले गर्नुपर्छ भन्नुभयो नि त। त्यसले गर्दाखेरि चाहिँ घरमा सोचिरहेँ मैले, आहा भनेको चाहिँ गर्दिनँ म भने, तर फेरि let's try नि त अब एकपल्ट है, भोलिको दिनमा यस्तो मौका आउँछ कि आउँदैन, मैले गरेको थिएँ त एउटा एक्टिङ पनि भन्ने हुन्छ, भोलि चाहिँ एउटा मेमोरी रहन्छ भने लु नि त ओके गरिदिउँ न भनेर चाहिँ अब गरेको मात्रै, त्यति मात्रै।
त्यसमा चाहिँ कस्तो खालको रोल, कस्तो खालको किरदार पाउनुभयो तपाईँले?
त्यो रोल चाहिँ एउटा जस्तै मसँगै रिलेटेड छ नि त, म्युजिक टिचर, अब हिरोको चाहिँ साथी, अन्त म चाहिँ एउटा म्युजिक टिचर हुन्छु होइन, हामी चाहिँ एउटा सँगै बस्ने, त्यो घरको मालिकको नानीलाई चाहिँ हामीले म्युजिक सिकाउनु पर्ने, अन्त त्यो क्यारेक्टर छ, त्यो रोल छ मेरो, अन्त त्यो अब गरेँ भनौँ न।
हजुर, त्यस्तै प्रकारले है, जति हामीले हेरे मुताबिक त एकदमै राम्रो अभिनयमा पनि हजुर जति के भनौँ एउटा स्वर सम्राट जस्तो काम गरिरहनु भएको छ, त्यति नै अभिनयमा पनि राम्रो देखेँ हामीले त, एकदमै मन पर्यो है।
Thank you.
र आउँदो दिनहरूमा पनि अभिनयमा अलिकति अगाडि बढ्छु कि भन्ने हुन्छ कि?
होइन होइन, म त्यो छैन एकदम इन्ट्रेस्ट,
भयो भयो एउटाले
मलाई एकदमै, म अब जे लाइन छ होइन, म गीत गाउने, कम्पोजिसन गर्ने, त्यति मात्रै, एक्टिङमा चाहिँ नगर्ने छैन।
एक्टिङमा चाहिँ गर्नुहुन्न है। र यसरी अहिले पेन्डेमिकको टाइममा है फेरि अब हामी अलिकति स्याड भएर आउँदा हाम्रो दर्शक हाम्रो कलाकारहरूले चाहिँ यो पेन्डेमिकको टाइममा चाहिँ कलाकारहरूले चाहिँ के गर्नु हुँदैछ होला त?
अब हुन्छ नि, अब कलाकार भन्ने कुरो चाहिँ अब कलाकारले कला देखाउने भनेको त ग्यादरिङ नै हो है, भिडभाड नै हुन्छ।
ग्यादरिङै हो।
अन्त त्यसले गर्दाखेरि चाहिँ यो पेन्डेमिकको सिचुएसनमा चाहिँ एकदमै अब टोटल्ली लस्ट भइरहेको छ। अब हुन्छ नि, अब अहिले कतिवटा कुरो अब सामान्य भइसक्यो होइन, नर्मल जत्तिकै भइसक्यो अब खुलिसक्यो, तर आर्टिस्टहरूको चाहिँ अब एकदमै अब ब्याकवर्डै भइसक्यो हुन्छ नि, छैन अब अहिले कन्सर्ट हुने त्यो इम्पोसिबल हो है।
छैन।
अब नाटकहरू भयो, सोजहरू भयो, मुभी, त्यो टोटली अब लक भइरहेको छ। त्यसले गर्दाखेरि विश्वास लागिरहेछ मलाई पनि एउटा मनमा। अन्त त्यसले गर्दाखेरि चाहिँ कतिको अब धेरै अब लस्ट भयो भनौँ न। त्यसले गर्दाखेरि चाहिँ अब यो विषयमा पनि अब हामीले त त्यस्तो ठुलो ठुलो मा त एउटा के भन्छ होला, ठुलो ठुलो गभर्मेन्टमा त अब नजाउँ, अब यहीँ एउटा हाम्रो लोकल उयसले नै अब यो विषयमा नै अब केही सोच दिनुभयो या केही बुझिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई, दार्जिलिङको कलाकारहरूलाई लिएर चाहिँ अब मलाई त्यस्तो लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ?
हजुर,
भनेपछि हाम्रो दार्जिलिङमा एउटा कलाकारले है यो कलाकारिता यो क्षेत्रमा नै अगाडि बढेर एउटा मान्छे हुन्छु, त्यहाँबाट केही अर्न गर्छु भन्ने सक्छ?
गर्छु।
अर्निङको कुरा गर्दा है।
यस्तो हुन्छ, फुल्ली डिपेन्ड चाहिँ अब यो म्युजिक है, आर्ट कलामा चाहिँ अब अहिले मैले पनि धेरै अनुभव गरेँ। एउटा आफ्नो एउटा के अरे एउटा सानो एउटा जब चाहिँ इम्पोर्टेन्ट छ है, त्यसले साइड बाई साइड आफ्नो लाइन भयो, त्यसलाई त्यहाँनिर चाहिँ हामी निर्धक्क गर्नुपर्छ।
हजुर।
किनभने चाहिँ एउटा जब एउटा आफ्नो काम छ भने चाहिँ आफ्नो जुन चाहिँ चाहना छ यो फिल्डमा म्युजिक आर्ट कला, त्यसलाई पनि पुरा गर्नु सकिन्छ एउटा काम छ भने चाहिँ।
पुरा गर्न सकिन्छ,
किनभने अहिले हरेक कुरा गर्नुको लागि अब पैसा चाहिन्छ होइन, अब आर्थिक त्यो चाहिँ अब इम्पोर्टेन्ट हुन्छ नि, अब त्यो क्यापिटल चाहिन्छ।
पैसा चाहिन्छ। हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब जस्तै म एज अ सिङ्गर मैले अब नयाँ गीत गर्नु पऱ्यो भने मलाई खर्च लाग्छ, अन्त त्यसको लागि अब इन्भेस्टमेन्ट चाहियो।
खर्च लाग्छ।
एउटा गीत रेकर्डिङ गर्नुलाई 15-16 हजार रुपियाँ लाग्छ। त्यसले गर्दाखेरि चाहिँ मेरोमा केही छैन भने मैले कसरी त्यसलाई त्यो पैसा कसरी कहाँबाट ल्याउनु मैले होइन। त्यसले गर्दाखेरि चाहिँ आफ्नो चाहना इच्छा पुरा, यो कलालाई पनि आफ्नो चाहना पुरा गर्नुको लागि पनि, इच्छा पुरा गर्नुको लागि पनि पैसा आवश्यकता छ।
छ।
त्यसले गर्दाखेरि चाहिँ एउटा जब चाहिँ एउटा हुनैपर्छ जस्तो मलाई लाग्छ कि म गीत गाएर नाटक खेलेर गरेर मलाई सर्भाइभ गर्छु भन्ने कुरा चाहिँ अलिकति गाह्रै छ होइन। यसलाई एउटा हुन्छ नि अब एउटा पार्ट टाइम जस्तो सम्झेर एउटा पकेट मनी जस्तो सम्झेर हामीले गर्नु सक्छ। तर यो पनि होइन कि त्यो कतिजना फेरि छ पनि फुल्ली बन्ने, फुल्ली अब म्युजिकमै डिपेन्ड भएर उसले अब सर्भाइभ गरिरहेछ, फ्यामिली चलाइरहेछ, त्यस्तो पनि छ फेरि होइन।
बनेको पनि छ।
आफ्नो मैले अघि नै भनिहालेँ नि, लगनशीलता हो, कन्टिन्यू गर्दै जानुहोस्, मान्छेको सक्सेस भन्नु सक्दैन होइन। त्यो क्लिक हुन्छ नि, त्यसले पुऱ्यायो भने त मान्छे अभियसली त्यो एउटा हुन्छ।
अभियसली
तर पनि अब दार्जिलिङमा चाहिँ अब एउटा सानो चाहिँ अब एउटा साइड बाई साइड एउटा जब पनि अब इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
इम्पोर्टेन्ट छ है। भनेपछि हुन त मलाई यो प्रश्न तपाईँलाई गर्नु मिल्छ मिल्दैन है, तपाईँ यो साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, त्यसबाहेक चाहिँ तपाईँ के जब गर्नुहुन्छ कि?
जब चाहिँ मैले गरेको छुइनँ होइन, हुन त अब फुल अहिले म्युजिकमा नै छु, म्युजिक नै गरिरहेको छु। जे होस् अब कम्ती भए पनि बेसी भए पनि म्युजिकमा अलिअलि आइरहेको छ। मतलब एउटा म चाहिँ प्रोफेसनली नै म्युजिकमै छु, अनि त्यसले मैले अलिकति अर्न भइरहेको छ। अन्त साइड बाई साइड मैले सोचेर चाहिँ अहिले अलिकति चाहिँ एउटा बिजनेस पनि स्टार्ट गरेको थिएँ होइन।
हजुर।
अनि त्यही भएर नै मैले तपाईँलाई पनि भनिदिइहालौँ अब है, यहाँ श्रोताहरूलाई मैले सानो एउटा बिजनेस स्टार्ट गरेको थिएँ है, होमस्टे, अनि गर्दैछु। त्यसले गर्दा मैले पनि अब नयाँ आउनेहरूको लागि पनि एउटा इक्जाम्पल हुन्छ, तपाईँले पनि केही गर्नुपर्छ भन्ने कुरो। अब let's see, हेरौँ के हुन्छ, गर्दैछु, तपाईँहरू पनि गर्दै जानुहोस्, त्यति भन्न चाहन्छु।
प्रबल थापाज्यूले होमस्टे चलाउनुहुँदैछ अहिले है।
सानो एउटा लिएको छु, बिजनेस स्टार्ट गरेको छु।
र अब प्रबल थापाज्यूलाई माया गर्नुहुने दर्शकवृन्दले चाहिँ उहाँको होमस्टेमा आएर बसिदिने विनम्र निवेदन है।
बसिदिनु
र तपाईँले भन्नुभयो जुन चाहिँ एकदमै राम्रो कुरा, अब हामीले खालि यो कलाकारिता यो क्षेत्रमा मात्रै त हामीले केही पनि गर्न सक्दैनौँ है, साइड बाई साइड जब एकदमै इम्पोर्टेन्ट छ है।
साह्रै छ, इम्पोर्टेन्ट छ।
साँच्चै म पनि यो कुरालाई मान्छु, अग्री गर्छु है। र धेरै गीतहरू तपाईँले दर्शकवृन्दहरू माझ पस्किसक्नु भएको छ है। आउँदो दिनमा चाहिँ तपाईँको लिसनर्सलाई, तपाईँको फ्यान्सलाई चाहिँ कस्तो प्रकारको गीतहरू उहाँहरूको अगाडि लिएर आउँछु भनेर सोच्नु भएको छ?
अब नयाँ गीतहरू त अब छ धेरैले, कहिले आउँछ भाइ भन्नुहुन्छ क्या, हुन्छ नि अब भाइ भन्छ कतिजना, दाजु नयाँ गीतहरू आउँछ। अब तुरन्तै यो बिफोर दसैँ भनौँ न, छ दुई तिनवटा गीतहरू रेडी भइसकेको छ। अब म्युजिक भिडियो रेडी हुँदैछ,
हजुर,
दसैँ अगाडि चाहिँ आउँदैछ, दुई तिनवटा गीतहरू छ राम्रो राम्रो।
त्यो म्युजिक भिडियोमा चाहिँ तपाईँ आफै हिरो भयो।
होइन, म छुइनँ, म अघि नै मैले भनिहालेँ, मैले पहिला पहिला मेरो आफ्नो गीतहरू मैले आफै लिपसिङ गरेर होइन एक्टिङहरू गर्थेँ, त्यो पनि म नआउने। अब चाहिँ फुल म एकदमै मोडलहरूलाई नै एकदम हिरो हिरोइन नै म राख्ने।
हजुर
आयो भने पनि त्यसै गीत गाउँदै गरेको एउटा सानो झलकमा चाहिँ आउने चाहिँ मैले सोचेको थिएँ, सोचेको छु।
हजुर,
अन्त अब नयाँ भिडियोहरूमा चाहिँ छैन, मोडलहरू नै छ नयाँ गीतहरू।
यस्तो प्रकारले चाहिँ तपाईँले भने मुताबिक र विभिन्न जग्गाहरूमा तपाईँले आफ्नो प्रस्तुति दिनुभएको छ है।
हजुर,
विभिन्न धेरै यति अब 15-16 सालको यत्रो पिरियड पछि होइन, अनि कतिवटा जग्गाहरूबाट चाहिँ हजुरले सम्वर्धना भनौँ एउटा अचिभमेन्ट प्राप्त गरिसक्नु भएको छ?
सम्वर्धनाहरू त प्रायः दार्जिलिङबाट नै छ है। यहाँ कतिवटा संस्थाहरू भयो है, अनि तपाईँको यो एसोसिएसनहरूबाट त पाइसकेको छु, दिनुभएको छ। बाँकीको अब दार्जिलिङ मतलब कन्सर्टहरूभरिमा चाहिँ अब मैले प्रायः प्रायः अब जस्तै यो हाम्रो इन्डियाभरिमै मैले गरिसकेँ प्रायः प्रायः 6-7वटा स्टेटमा है, त्यहाँदेखिको बाहिर पनि भयो, गरिसकेको छु। सम्मान त्यहाँ पनि गर्नुभयो, दिनुभयो सम्मान मलाई।
र अब हामी कार्यक्रमको अन्तमा आइपुगेको छौँ है।
हजुर
र तपाईँलाई फलो गर्ने तपाईँको फ्यान्स, तपाईँको लिसनर्सहरूले पनि एकदमै प्रेरित छन् तपाईँसँग है।
हजुर।
जाँदा जाँदा चाहिँ हाम्रो भाइ बहिनीहरूलाई जो चाहिँ यो फ्युचरमा अगाडि बढ्न चाहने हाम्रो नानीहरू छ नि, उहाँहरूलाई चाहिँ कस्तो खालको टिप्स एडभाइस दिनुहुन्छ?
अब म्युजिकल्ली टिप्स भयो है, अब त्योहरू त अब मैले भनिरहनु त त्यो जरुरी छैन, किनभने अहिलेको एडभान्स छ, अब भाइ बहिनीहरू उहाँलाई थाहा हुन्छ। सिकेपछि गर्नुहोस् राम्रोसँगले है, आउनुहोस् यो फिल्डमा म्युजिकमा, अनि सिकेर पनि आउनुहोस्, बुझेर आउनुहोस्, राम्रोसँगले आउनुहोस्, अलि डेडिकेसन भएर कन्टिन्यू त दिनुहोस्, अनि हरेक कुरा पनि अब सोच्नुहोस्। अनि मैले side by side full time पनि नगरेर एउटा म्युजिक अघि मैले भने एउटा केही जो पढ्दै हुनुहुन्छ, जो के गर्दै हुनुहुन्छ नि, त्यो पढाइलाई पनि अब कन्टिन्यू गर्नुहोस्, म्युजिक पनि गर्नुहोस् है, आर्टहरू पनि गर्नुहोस्। अनि साथसाथै सबै दर्शक श्रोतालाई अब मेरो नयाँ गीत पनि आउँदैछ, हेरिदिनुहोस्, आएर सुनि पनि दिनुहोस् हो। अनि जहाँबाट गीत आउँछ कमेन्टहरू गरिदिनुहोस्, अघि नै भने फिडब्याक पनि दिनुहोस्, राम्रो नराम्रो होइन। अनि तपाईँहरूलाई म प्रबल थापाबाट हामी दार्जिलिङको गीतहरूलाई, नेपाली गीत मुभीहरूलाई सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, तपाईँहरूकै सपोर्टको खाँचो छ, त्यति भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ है। र जाँदा जाँदै अब क्या मजा आउँछ भन्ने गीत त नसुने हामी बिदा नै नलिने है।
हुन्छ, क्या मजा आउँछ भन्ने गीत तपाईँहरू समक्ष म सुनाउन गइरहेछ।
हजुर।
उहिलेको ट्युनमा गाई हेर न, उहिलेको बिटमा नाची हेर न, उहिलेको ट्युनमा गाई हेर न, उहिलेको बिटमा नाची हेर न, क्या मजा क्या मजा क्या मजा आउँछ, क्या मजा क्या मजा क्या मजा आउँछ, उहिलेको माइकमा गाई हेर न, उहिलेको बाइकमा चढी हेर न, उहिलेको माइकमा गाई हेर न, उहिलेको बाइकमा चढी हेर न, क्या मजा क्या मजा क्या मजा आउँछ, क्या मजा क्या मजा क्या मजा आउँछ।
Thank you very much, thank you very much.
Thank you, thank you,
हाम्रो निमन्त्रणालाई स्वीकारेर यो पेन्डेमिकको टाइममा पनि तपाईँ हाम्रो स्टुडियोमा आइदिनु भयो, यसको लागि चाहिँ हाम्रो सम्पूर्ण टिस्टा रङ्गीत टेलिभिजनको परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद, साथै आउँदो दिनको लागि धेरै धेरै शुभकामना।
thank you, thank you, thank you so much. तपाईँहरूलाई पनि thank you so much. Teesta Rangeet टेलिभिजनको सम्पूर्ण परिवारलाई मेरोबाट हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you हजुरलाई। र दर्शकवृन्द, आजको अन्तर्वार्ता कार्यक्रम हजुरहरूलाई के कस्तो लाग्यो यसको फिडब्याक पक्कै पनि दिनुहोला हाम्रो युट्युब च्यानल TRTV दार्जिलिङमा। र यस्तै दार्जिलिङका विभिन्न क्षेत्रका कलाकारहरूलाई, भिडभित्र लुकेका कलाकारहरूलाई, साथै वरिष्ठ कलाकारहरूलाई हाम्रो कार्यक्रम प्रतिभा मञ्चमा लिएर अर्को एपिसोडमा आउने बाचा गर्दै आजलाई कार्यक्रमबाट बिदा लिन्छु। हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन, प्रतिबिम्ब पहाडको।